नमस्कार साथीहरू, लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो live class Facebook page engineer Manister यादवमा स्वागत छ। आज मैले लोकसेवाको सबैभन्दा important topic profit and loss को क्वेश्चन लिएर उपस्थित भएको छु। क्वेश्चन नम्बर 1 रहेको छ, एउटा जुत्ता रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही जुत्ता रु 640 मा बेच्दा त्यति प्रतिशत नोक्सान हुन्छ। सो जुत्ताको खरिद मूल्य कति, भन्न खोजेको क्रय मूल्य कति। ल यसको एन्सर कमेन्ट्स गर्नुहोस् न साथीहरू। यो टाइपको क्वेश्चन लोकसेवाले बारम्बार सोधिराखेको हुन्छ। नासुमा सोधेको छ, यही टाइपको क्वेश्चन अफसरमा पनि सोधेको छ, बारम्बार यो टाइपको क्वेश्चन सोधिराखेको हुन्छ। एन्सर कमेन्ट्स गर्नु साथीहरू र बढी भन्दा बढी यसलाई सेयर गरिदिनुहोस्। ल हेरौँ साथीहरू, यो क्वेश्चनमा के भनेछ नि कि यतिमा बेच्दा, फर्स्टचोटि बेच्दाको कुरा गर्यो त SP1 दिएछ, जति प्रतिशत नाफा हुन्छ, मान्नुस् P प्रतिशत नाफा भयो, सोही जुत्ता 640 मा बेच्दा यो अर्को चोटिको SP2 भयो कि भएन, यतिमा बेच्दा त्यतिकै प्रतिशत नोक्सान भयो। यसको अर्थ यो दुईटै बराबरको केस बनिरहेछ, प्रोफिट पर्सेन्ट र लस प्रतिशत बराबर छ, जति र त्यति भनिदियो, यसको अर्थ बराबरको केस बनेछ। त हामीहरू के गर्न सक्छौँ, यो पर्सेन्टेजलाई पर्सेन्टेजले काट्न सक्छौँ। यहाँ प्रोफिट is equal to के हुन्छ, लस, पर्सेन्टेज पर्सेन्टेज क्यान्सल। अब म के गर्न सक्छु, प्रोफिट कब हुन्छ, जब एसपी ग्रेटर देन हुन्छ, एसपी ठुलो हुन्छ। त बुझौँ के, SP1 minus CP। First केसमा नाफा भनेछ नि त त्यसैले यहाँ 1 केस लेखेँ, CP1 पनि लेख्न सक्छु। सेकेन्ड केसमा के छ, यतिमा बेच्दा नोक्सान भएछ, त नोक्सान कब हुन्छ, जब क्रय मूल्य ग्रेटर हुन्छ, क्रय मूल्य ग्रेटर हुन्छ SP2 भन्दा। तर हामीहरू के बुझ्छौँ कि CP1 र CP2 को भ्यालु बराबर छ, बराबर CP बुझौँ, दुईटै भ्यालु के छ, बराबर छ। त SP1 यो SP2 लाई उता गएर म प्लस गर्न सक्छु, यता माइनस छ भने उता प्लस, यो पनि CP र यो पनि CP, दुईटै CP हो, किनभने यहाँ SP1 र SP2 बराबर छ, यसमा केही भनेको छैन, यसको अर्थ दुईटै बराबर छ। यहाँ त बेच्दा बेच्दा दुईचोटि केस आएछ, त्यसैले त्यहाँ दुईटा केस बन्यो, विक्रय मूल्य दुईटा भयो तर क्रय मूल्य एउटै छ। त हामी के गर्न सक्छौँ, 2 CP को भ्यालु SP1 plus SP2, त CP को भ्यालु के भइहाल्छ, SP1 plus SP2 by 2। यो किन मैले भने, यो जरुरी छैन निकाल्न, तपाईहरुले सिकाइदियो प्रोसेस, अफसर लेभलमा काम लाग्छ। यदि यस्तो क्वेश्चन आयो कि जति प्रतिशत नाफा त्यतिकै प्रतिशत नोक्सान, त डाइरेक्ट अबदेखि क्रय मूल्यको भ्यालु याद राख्ने कि SP1 plus SP2 by 2, यो कन्सेप्ट थाहा राख्ने। त्यसपछि SP1 960 दिएछ, SP2 640 दिएछ बाई 2, 9 6 1500 र 100 यो 1600, 1600 बाई 2 कति हुन्छ, 800। अप्सन बी, त option B is the correct answer. त अबदेखि मात्र यो कन्सेप्ट थाहा छ भने SP1 plus SP2 by 2 त एन्सर आउँछ। यसको करेक्ट एन्सर के हो, अप्सन। ल साथीहरू, क्वेश्चन नम्बर 2 रहेको छ, एउटा व्यक्तिले कुनै सामान 5% नोक्सानको सट्टा 5% नाफामा बेच्दा रु 5 बढी प्राप्त गर्दछ भन्ने उक्त वस्तुको क्रय मूल्य पत्ता लगाउनुहोस्। ल साथीहरू, यसको एन्सर कमेन्ट्स गर्नुहोस् त। यसको एन्सर कमेन्ट्स गर्नु साथीहरू, यसको एन्सर कमेन्ट्स गर्नुहोस् र बढी भन्दा बढी यसलाई सेयर गरिदिनुहोस् तपाईँहरू। एनआइडी 2074 मा सोधेको क्वेश्चन पनि हो। ल हेरौँ साथीहरू, यो क्वेश्चनले के भनेछ यसको मिनिङ पहिला बुझ्नुहोस् त। के भनेछ? कुनै सामान 5% नोक्सानको साटो, मान्नुहोस् कि नोक्सान भइराखेको छ 5%, तर 5% नाफा लिएर बेचियो। जस्तै मान्नुहोस् एउटा घडी छ, 5% त्यसको नोक्सान अब हुनेवाला छ बेच्दाखेरि, तर 5% नाफा लिएर बेचिदिनु भयो, कोही त्यस्तो ग्राहक भेटिहाल्यो कि उसलाई तपाईँ ठगिदिनु भयो, 5% नफा लिएर बेचिदिनु भयो भने 5 रुपियाँ बढी प्राप्त भयो तपाईँलाई भने त्यो बेला वस्तुको क्रय मूल्य कति हो? अब यो क्वेश्चन हामीहरू सोल्भ गर्दा, जस्तै खरिदारमा यही क्वेश्चनहरू पढाउँदाखेरि मैले लगभग 1-1.5 पेजमा जान्छ, 1.5 पेज पक्का जान्छ। कुरा बुझ्नुभयो? सानो अक्षरमा लेख्नुहुन्छ भने एक पेज त पक्का जान्छ। तर यहाँ त्यस्तो गर्ने होइन, हामी यहाँ सिधै डाइरेक्ट फर्मुला सर्टकट ट्रिकमा भन्छु। डाइरेक्ट क्रय मूल्यको फर्मुला के लगाउने, यहाँ कुनै बेला विक्रय मूल्य पनि सोध्न सक्छ, नेक्स्ट क्वेश्चनमा त्यो गराउँछु। क्रय मूल्यको डाइरेक्ट निकाल्ने फर्मुला के गर्ने? बढी रकम, कुनै बेला बढी रकमको केस दिन्छ, कुनै बेला कम रकमको केस दिन्छ। त यहाँ बढी रकम दिन्छ भने बढी रकम लेख्ने, कम रकम दिन्छ भने कम रकम लेख्ने, इन्टु 100। यसमा चेन्ज कहीँ हुँदैन, जे दिन्छ बढी रकम दिन्छ त बढी, कम रकम दिन्छ त कम। तल जहिले पनि हुन्छ फाइनल माइनस इनिसियल। फाइनल भनेको दोस्रो केस, इनिसियल भनेको पहिलो केस। र एउटा कुरा याद राख्ने, नाफा हुन्छ त्यसलाई प्लसमा लेखिन्छ, नोक्सान हुन्छ त्यसलाई माइनसमा लेखिन्छ। यो कुरा थाहा राख्ने। लगाइदिनुस् फर्मुला। बढी रकम कति छ? 5 रुपियाँ, त 5 गुणा 100 फर्मुलाको हो यो। फाइनलमा नाफा भइराखेको छ त प्लस 5 लेख्छु। यहाँ प्लस लेखु नलेखु कुनै फरक पर्छ? पर्दैन। माइनस फर्मुलाको पहिलो केसमा के भनेछु? इनिसियलमा त नोक्सान छ, त माइनस यो। अब सोल्भ गरिदिनुस्, 5 गुणा 100 बाई माइनस माइनस के हुन्छ? प्लस। त 5 प्लस 5 कति हुन्छ? 10, किनभने यो 10 भइहाल्छ। त 10 दैया 100, 10ले एउटा काटिदिनुहोस् 0, त 5 दैया कति हुन्छ? 50। सबभन्दा सर्टकट ट्रिक यही भयो। यो क्वेश्चन गर्दा तपाईँहरूले 20 सेकेन्डमा गरिदिनुहुन्छ। मानुस प्रोसेसले गर्नुहुन्छ भने 5-7 मिनट पनि लाग्छ, 1-1.5 पेज पनि जान्छ। कुरा बुझ्नुभयो? ल, त्यसको सब के भयो? क्रय मूल्य कति भयो? 50, जुन कि अप्सन बीमा रहेको छ। त हेर्नु साथीहरू, एकचोटि अझ भनिदिइरहेको छु यहाँ, यस्तो क्वेश्चन सोधियो भने यसको सट्टा यति प्रतिशत नाफा या यति प्रतिशत नोक्सान, यति बढी प्राप्त भयो, यति कम प्राप्त भयो। सिम्पल कन्सेप्ट, क्रय मूल्य इक्वल टु बढी रकम दिन्छ भने बढी रकम लेख्ने, कम रकम दिन्छ भने कम रकम दिने, इन्टु 100 फर्मुलाको यहाँ फाइनल माइनस इनिसियल यही केसमा राखिदिने, जस्तो पनि क्वेश्चन बन्छ। यो कन्सेप्ट याद राख्ने, नाफा प्लसमा लेखिन्छ, नोक्सान माइनसमा लेखिन्छ। त्यसैले यहाँ माइनस फर्मुलाको र यहाँ माइनस नोक्सानको लेखेको थिएँ, त माइनस माइनस प्लस भएको थियो यहाँ। त्यसको लागि करेक्ट एन्सर कति आयो? 50। 50 is the correct answer, option B is the correct answer. ल साथीहरू, क्वेश्चन नम्बर 3 रहेको छ, एउटा व्यक्तिले सुटको कपडा 6% नाफा लिएर बेचियो, उसले 10% नाफामा बेच्न सकेको भए, हेर्नुहोस् त त्यही टाइपको क्वेश्चन भयो कि भएन? यति प्रतिशत नाफामा बेच्न सकेको भए रु 200 बढी प्राप्त हुन्थ्यो।
त्यस्तै टाइपको छ क्वेश्चन नम्बर 2 जस्तै गर्थ्यो भने उक्त वस्तुको यहाँ विक्रय मूल्य सोधिसकेछ साथीहरू। यसको एन्सर कमेन्ट्स गर्नुहोस् त तपाईहरू, त्यसपछि म गर्छु। सब सोध्ने खालको क्वेश्चन हो यो। ल हेरौँ साथीहरू, टाइम त लाग्छ अलिकति 10-15 सेकेन्ड यसमा गर्न। कन्सेप्ट बुझिहाल्नुहुन्छ, टाइम लाग्दैन, कन्सेप्ट बुझ्नुहुन्न। अब यही क्वेश्चन तपाईँहरू गर्नुहोस् न, प्रोसेसले एक डेढ पेज जान्छ। ल हेरौँ साथीहरू, भर्खर सिकाए यस्तो टाइपको यति बढी रकम प्राप्त हुन्छ यस्तो क्वेश्चन केही भन्छ भने के गर्ने? सिपी is equal to, पहिला सिपी निकाल्नै पर्छ, जबसम्म सिपी आउँदैन विक्रय मूल्य आउँदैन। सिपी इक्वल टु के सिकाए? बढी रकम into 100 by final minus initial. त बढी रकम 200 छ इन्टु 100, फाइनलमा 10% नाफा छ, माइनस फर्मुलाको यहाँ 6% नाफा छ, यहाँ 6, यहाँ माइनस थोरै लेख्छु, त्यहाँ नोक्सान थियो अनि त माइनस लेखेको थिएँ नि। अब गरिदिनुहोस् 200 इन्टु 100 बाई 4, 10बाट 6 गयो 4, 50 चौको 200, 50 गुणा 100 गर्छौँ भने त 5000 आयो। क्रयमूल्य सोध्थ्यो त हाम्रो 5000 हुन्थ्यो, यसमा नो डाउट। क्रयमूल्य सोध्थ्यो त 5000 हुन्थ्यो, यसमा नो डाउट। मेन सोधेछ अब तपाईँको विक्रय मूल्य एसपी। त हेर्नु साथीहरू, एसपी निकाल्नको लागि के गरिदिनु होला नि, एसपी को लागि फर्मुले नै हुन्छ जहिले पनि बुझ्नुहोस्, क्रय मूल्य इन्टु मल्टिप्लिकेसन फ्याक्टर। यो मल्टिप्लिकेसन फ्याक्टर अब बुझिहाल्नुहोस् के हो, यो बुझ्नु जरुरी छ। धेरै स्ट्यान्डर्ड कन्सेप्ट यहाँ लिएर आएँ मैले, मल्टिप्लिकेसन फ्याक्टर। सबजना हेर्नुहोस्, हामी सबजना के पढेछौँ पहिला कि SP is equal to CP into 1 plus profit by 100, profit percent by 100 गरेछौँ कि छैनौँ? यही फर्मुला पढेछौँ पहिला। नोक्सान भयो भने यहाँ के हुन्छ? SP is equal to CP into 100 minus loss percentage by 100। 8-9 क्लासमा यही फर्मुला पढेछौँ कि छैनौँ? त अबदेखि यहाँ मल्टिप्लिकेसन फ्याक्टर किन गर्ने? 1मा केही जोड दिनुहुन्छ नि त त्यो 100 प्लस लेखिन्छ, 1बाट केही घटाइदिनुहुन्छ त 100 माइनस। जस्तै अब मल्टिप्लिकेसन फ्याक्टर जुन छ, अब 10% नाफा भन्छ भने 110 बाई 100, 20% नाफा हुन्छ भने 120 बाई 100, 35% नाफा भन्छ भने 135 बाई 100। मान्नुहोस् 10% नोक्सान भनिदियो त 100बाट त्यो घटाइदिनुहोस्, 100बाट 10 घटाउँदा कति हुन्छ? 90, 90 बाई 100। किनभने यहाँ भ्यालु राख्नुहोस् न, भ्यालु राख्नुहुन्छ त केही हुन्छ नि। त हाम्रो हेर्नुहोस् मेन कुरा यहाँ एसपी जहिले पनि दोस्रो केसमा, पहिलो केसमा निकालिन्छ। यहाँ नोटमा लेखिदिइरहेको छु, एसपी जहिले पनि फर्स्ट केसमा निकालिन्छ। जस्तै कसैले भन्नुहुन्छ यहाँ 6% नाफा छ, यहाँ 10% नाफा छ, कुन केसमा एसपी निकाल्ने क्वेश्चन हुन्छ नि त। त जहिले पनि पहिलो केसमा निकालिन्छ एसपी। त 6% नाफा भयो त अब मन लाग्छ भने हेर्नुहोस् डाइरेक्ट 5000 को 106 बाई 100 गरिदिनुहोस्, या यो फर्मुलामा गएर राख्नुहुन्छ तपाईँ यहाँ 6 बाई 100 त 100 यो 100 हुन्छ, 100 प्लस 6 कति हुन्छ? 106 हुन्छ कि हुँदैन? आखिर त्यहीँ हुन्छ। त्यसैले मैले मल्टिप्लिकेसन फ्याक्टर यहाँ सिकाएँ। मल्टिप्लिकेसन फ्याक्टरको मतलब यो बुझ्नुहोस्, जे भन्छ नि यहाँ मतलब 10% नाफा त 110 बाई 100मा त्यति जोडेर तल 100 हुनै पर्छ।
20% नोक्सान भनिदियो भने 80/100। नोक्सान भन्यो भने 100बाट घटाएर लेख्ने, तल 100 हुने पर्छ। नाफा भनिदियो भने 100मा जोडेर लेख्ने, त्यही हो मल्टिप्लिकेसन फ्याक्टर। त यहाँ पहिलो केस हाम्रो थियो कति? पहिलो केस थियो 6% नाफा, त नाफा यहाँ 106/100 गरिदिने। पहिलो केसमा निकालिन्छ, यो कुरा बुझिहाल्नुहोस्। जहिले पनि विक्रय मूल्य पहिलो केसमा निकालिन्छ। तब गरिदिनुहोस्, दुईटा जिरोले दुईटा जिरो भाग गरिदिनुहोस्, 5300 आउँछ, जुन के अप्सन एमा रहेको छ। गुणा गर्दा गर्नुहोस्, 50 गुणा 106 5300 आउँछ। कुरा बुझ्नुभयो? त यो क्वेश्चन पनि सोधिराखेको हुन्छ। यसको लागि सबभन्दा पहिला त यो क्रय मूल्य निकाल्नै पर्छ। क्रय मूल्य आएपछि विक्रय मूल्य निकाल्ने, र विक्रय मूल्यको लागि जहिले पनि फर्स्ट केसमा निकालिन्छ। यहाँ दुईटा केस छ, 6% र 10%। त पहिलो केसमा विक्रय मूल्य जहिले पनि निकालिन्छ। ल, यसको करेक्ट एन्सर अप्सन ए रहेको छ। ल साथीहरू, क्वेश्चन नम्बर 4 रहेको छ, एउटा घडी रु 750 मा बेच्दा 25% नोक्सान हुन्छ, सोही घडी कतिमा बेच्दा 30% नाफा हुन्छ? ल साथीहरू, यसको एन्सर कमेन्ट्स गर्नुहोस् त तपाईँहरू के हुन्छ। धेरै राम्रो क्वेश्चन छ यो। ल हेरौँ साथीहरू, यस्तो क्वेश्चन सोधियो भने के गर्ने? जस्तै यहाँ फर्स्ट चोटि बेच्दा कुरा गर्यो त SP1 first चोटिको नाफा भइहाल्यो। दोस्रो चोटि कतिमा बेच्दा SP2 को कुरा गर्यो, दोस्रो चोटि नाफाको केस गर्यो। नाफा भन्यो कुनै बेला नाफा भन्छ, कुनै बेला नोक्सान भन्छ, या नोक्सान नोक्सान भन्न सक्छ, या नाफा नाफा भन्न सक्छ, जे पनि भन्न सक्छ कि सक्दिन? ल जे भन्नुहोस्, फर्मुला के याद राख्ने? यस्तो क्वेश्चन छ भने SP1 by 100 plus or minus K1, K1 भनेको first case value is equal to SP2 by 100 plus or minus K2। यो दोस्रो चोटिको भ्यालु। त एउटा कुरा याद राख्नुहोस्, प्लस भनेको नाफाको केसमा लेखिन्छ, माइनस भनेको नोक्सानको केसमा लेखिन्छ। सुन्नुहोस् त, पहिलोचोटि 750 मा बेचेछ, SP1 भयो 100 फर्मुलाको। अब कुरा आउँछ यहाँ प्लस लेखौँ कि माइनस लेखौँ, हैन? त नोक्सान भनेछ भने के लेख्छु? नोक्सान भन्छ भने माइनस लेख्ने, पहिलो केस भयो। ठिक। सेकेन्ड भ्यालुमा कतिमा बेच्दा SP2 निकाल्नु छ 100 फर्मुलाको। अब यहाँ प्लस लेखौँ कि माइनस लेखौँ? 30% नाफा भनेछ, नाफा भन्छ भने प्लस, त प्लस 30 भयो। सोल्भ गरिदिनुहोस्। अब यो भनेको सुन्नुहोस्, यो भनेको माथि 750 छ, तल 75 आउँछ, यता SP2 यता 130। त यो भनेको 10 ले कट्छ कि कट्दैन? कट्छ। र 10 ले यसमा 130 मा गुणा गर्नुहुन्छ कति हुन्छ? 1300 हुन्छ। हुन्छ कि हुँदैन? किनभने क्रस मल्टिप्लिकेसन गर्नुहुन्छ त यहाँ त यो कटिहालेछ, माथि 10 छ, त 10 गुणा 130 कति हुन्छ? 1300 हुन्छ। एउटा जिरो यहाँ गएर आइहाल्छ। त के हुन्छ? SP2 1300। Option C is the right answer. यदि यसको सोल्युसन मन परेमा साथीहरू यसलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस्। ल साथीहरू, क्वेश्चन नम्बर 5 रहेछ, एउटा रेडियो रु 1800 मा बेच्दा 10% नोक्सान हुन्छ, सोही रेडियो, यहाँ रेडियो हुनुपर्छ, सोही रेडियो कतिमा बेच्दा 30% नोक्सान हुन्छ? रेडियो भन्छ भने रेडियो नै भन्छ। ल सेम टाइपको क्वेश्चन छ साथीहरू, यसको एन्सर कमेन्ट्स गर्नुहोस् त तपाईँहरू, त्यही ट्रिकमा यसको एन्सर कमेन्ट्स गर्नुहोस् तपाईँहरू। हेर्नुहोस् न फेरि ल हेरौँ त साथीहरू, SP1 by भने नि त्यही formula plus or minus K1 is equal to SP2 by 100 plus or minus K2। SP1 कति दिएछ? 1800, 100 फर्मुलाको। अब यहाँ नोक्सान भनेछ भने यहाँ के लेख्छु? माइनस 10, किनभने 10%। SP2 सोधेछ 100 फर्मुलाको। अब यहाँ नोक्सान भनेछ त यहाँ पनि के लेख्छु? माइनस। कति प्रतिशत भनेछ? 30। सोल्भ गरिदिनुहोस्। 1800 by 90 is equal to SP2 by 70। 9 दुना 18 20 हुन्छ र 20मा 70ले गुणा गर्छ भने कति हुन्छ? 7 दुना 1400। कुन हुन्छ answer? Answer B is the right answer. ल साथीहरू, क्वेश्चन नम्बर 6 रहेको छ, त्यही टाइपको क्वेश्चन राखिदिए कि एउटा किताब रु 1150 मा बेच्दा 15% नाफा हुन्छ भने सोही किताब कतिमा बेच्दा 45% नाफा हुन्छ। यसको गर्नुहोस् त साथीहरू के हुन्छ, एन्सर कमेन्ट्स गर्नुहोस् र बढीभन्दा बढी यसलाई सेयर गरिदिनुहोस्। ल हेरौँ साथीहरू, यसको लागि के हुन्छ? SP1 by 100 plus or minus K1 is equal to SP2 by 100 plus or minus K2। SP1 1150 छ, 100 फर्मुलाको। यहाँ नाफा भनेछ भने प्लस लेख्छु 15, यहाँ SP2 by 100 फर्मुलाको यहाँ पनि नाफा भनेछ भने 45%। त यो भनेको कति भयो? 1150 बाई 115 SP2 by 145। यहाँ 10 जान्छ, 10मा 145ले गुणा गर्नुहुन्छ कति हुन्छ? 1450। Option C is the right answer. C को भ्यालु के हुन्छ? राइट हुन्छ। ठिक। ल साथीहरू, क्वेश्चन नम्बर 7 रहेको छ, 15वटा आपको क्रय मूल्य 20वटा आपको विक्रय मूल्यसँग बराबर छ हुन्छ भने नाफा वा नाफा प्रतिशत वा नोक्सान प्रतिशत के भएको छ र कति भएछ? 15वटा आपको क्रय मूल्य जति छ 20वटा आपको विक्रय मूल्यसँग बराबर छ। अब भन्नुहोस् तपाईँ कि कति प्रतिशत त्यसमा अब नाफा भयो कि नोक्सान भयो? कुरा बुझ्नुभयो? नाफा भयो कति र नोक्सान भयो कति? यहाँ एन्सर कमेन्ट्स गर्नुहोस् त साथीहरू, एन्सर कमेन्ट्स गर्नु साथीहरू।
धेरै स्ट्यान्डर्ड क्वेश्चन हो, लोकसेवाले बारम्बार यस्तो क्वेश्चन सोधिसकेको छ, कति पटक सोधिसकेको छ यो क्वेश्चन, भर्खर अवसरमा पनि सोधेको थियो। ल सुनौँ साथीहरू, यहाँ जे भन्छ त्यो लेखिदिने हामी। के भनेछ, 15 वटाको सिपी 20 वटाको एसपी सँग बराबर छ भनेको छ, भनेको छ। ल त हामी जहिले पनि यो बुझौँ, तल जहिले पनि सिपी लाउन कोसिस गर्ने, सिपी तल, किनभने नाफा प्रतिशत या नोक्सान प्रतिशतको जहिले पनि क्रय मूल्यमा निकालिन्छ कि निकालिँदैन? नाफा प्रतिशत कति भयो या नोक्सान प्रतिशत क्रय मूल्यले डिटरमाइन्ड गर्छ। किनभने प्रोफिट भयो भने यहाँ पनि प्रोफिट प्रतिशत निकाल्छौँ, नोक्सान हुँदा लस बाई सिपी इन्टु 100 गर्छौँ कि गर्दिनौँ? तल त सिपी नै हुन्छ, त्यसैले तल सिपी राख्न कोसिस गरौँ। त मैले के लेखिदिएँ, 15 बाई 20 यता लगाइदिएँ, is equal to SP by CP. अब फेरि क्रस मल्टिप्लिकेसन गरेर हेर्नुहोस् त, आखिर त त्यहीँ भएको भएन। 15 सिपी बराबर 20 एसपी। कुरा बुझ्नुभयो? केही बुझ्नुहुन्न भने अबदेखि माइन्डमा एउटै कुरा याद राख्ने, एसपी बाई सिपी को भ्यालु के गर्ने, जहिले पनि यो भ्यालु चाहिन्छ हामीहरूलाई, जहिले पनि एसपी बाई सिपी को भ्यालु चाहिन्छ, जहिले पनि एसपी बाई सिपी को भ्यालु चाहिन्छ। त त्यो बेला के गरिदिने, एसपी बाई सिपी को भ्यालु निकाल्दा के गर्ने, एसपी को भ्यालु यो भइहाल्छ यसको अगाडिवाला, र सिपी को भ्यालु यो वाला भइहाल्छ यसको अगाडि। बुझ्नुभयो नि? एस जस्तै यहाँ एसपी को भ्यालु यो हुँदैन 20, 15 हुन्छ, र यहाँ सिपी को भ्यालु यो 15 हुँदैन 20 हुन्छ। जस्तै हेर्नुहोस् त, अब यसलाई गर्दा जस्तै एसपी को भ्यालु 15 आयो कि आएन, सिपी को भ्यालु 20 आयो कि आएन? आयो। त जहिले पनि अल्टरनेट वाला लिने, जस्तै 15 सिपी आएछ नि, त त्यो सिपी को भ्यालु 15 होइन, त्यो एसपी को हो। कुरा बुझ्नुभयो? यो 20 एसपी छ त यो भने सिपी को भ्यालु हो। जस्तै हेर्नुहोस् त, एसपी को भ्यालु म कति लेख्न सक्छु, यो भ्यालु नलेखेर यो लेख्न सक्छु, डाइरेक्ट लेखिदिने 15। त्यसपछि सिपी को भ्यालु कुन लेख्न सक्छु, सिपी को भ्यालु यो नलेखेर यो लेख्छु यो। त अब यति आएपछि सुन्नुहोस्, यति आएपछि के गरिदिने, यति आउने बित्तिकै 100ले गुणा गरिदिने। यति त भ्यालु आयो, यसमा 100ले गुणा गरिदिने। किन 100ले गुणा गरिदिने सुन्नुहोस्, किनभने एसपी बाई सिपी इन्टु 100ले के दिन्छ नि हामीहरूलाई, यहाँ -1 इन्टु 100ले हामी गुणा गर्दा यो गर्यो भने हाम्रो प्रोफिट पर्सेन्ट या लस पर्सेन्टको भ्यालु आउँछ। कुरा बुझ्नुभयो? जस्तै SP minus CP, SP greater छ भने प्रोफिट पर्सेन्ट आउँछ, एसपी कम छ नेगेटिभमा भ्यालु जान्छ भने के हुन्छ, नोक्सान प्रतिशत आउँछ। खैर ठिक छ, यहाँ हेरौँ त यो कति भयो, 20 पच्चा 100, अब 15 पच्चा 75। त यो 75% बुझ्ने। त हेर्नुहोस् एउटा कुरा यहीँबाट क्लियर, 100 एसपी बाई सिपी को भ्यालु 100 बाई 100 भन्दा कम आयो भने बुझ्ने नोक्सान भएछ। एसपी बाई सिपी को भ्यालु यहाँ नोटमा म लेखिदिइरहेको छु, यसलाई मेटाउन सक्छु अहिले। सुन्नुहोस्, यहाँ एसपी बाई सिपी को भ्यालु 100 भन्दा कम आयो, यसको मतलब 100 भन्दा कम, एसपी बाई सिपी को भ्यालु 100 भन्दा कम आयो, मतलब यो रेसियो यहाँ 100ले गुणा गरेपछि जुन भ्यालु आउँछ त्यो 100 भन्दा कम आयो, कम आयो भने नोक्सान हुन्छ। त्यो बेला नोक्सानको भ्यालु के हुन्छ, नोक्सानको भ्यालु, नोक्सान प्रतिशतको भ्यालु 100बाट जति भ्यालु आएको हुन्छ त्यो भ्यालु घटाइदिने। कुरा बुझ्नुभयो? जति आएको हुन्छ, जस्तै यहाँ 75% आएछ त 75 घटाइदिँदा कति हुन्छ, 25%। यहाँ 75% आयो, 100 भन्दा कम आयो नि, त बुझ्ने 25% नोक्सान भएछ। अब मानुस यहाँ 125 आएको भए के बुझ्थ्यौँ, 25% नाफा भएछ। या 140 आइदियो भने के बुझ्ने? 40% नाफा भएछ। कुरा बुझ्नुभयो? जस्तै मानुस 150 आयो त बुझ्ने 50% नाफा भएछ, मात्र 30 आयो भने बुझ्ने 70% नोक्सान भएछ। कुरा बुझ्नुभयो पक्का? ल, त यसको अर्थ के बुझ्ने? 25 एसपी बाई सिपी को भ्यालु 100 भन्दा कम आयो त यो 75%, यसको अर्थ 25% नोक्सान भएको छ। त के भयो answer? Option A is the right answer. ल साथीहरू, कतिजनाले यहाँ कन्फ्युजन भइराख्नु भएछ कि फेरि त्यहाँ गएर किन घटाइराख्नु भएछ। सुन्नुहोस् तपाईँहरू, एसपी बाई सिपी को भ्यालु मेरो 15 बाई 20 छ। मैले के गरिदिन्छु, SP by CP minus 1 into 100, एक घटाए 100ले गुणा गर्न सक्छु बोथ साइड, 15 बाई 20 माइनस 1 इन्टु 100 गर्न सक्छु कि सक्दिनँ? सक्छु। त यो भनेको SP minus CP by CP into 100, यहाँ भनेको 15 माइनस 20, 15 माइनस 20 बाई 20 इन्टु 100। त यसबाट के हुन्छ? माइनस 5 बाई 20 इन्टु 100, 20 25 100, अब माइनस 25% आयो। त माइनस साइन भनेको नोक्सान हो कि होइन? यहाँ यो भनेको त नोक्सान प्रतिशतको फर्मुला हुन्छ, बन्न जान्छ। त माइनस साइन आयो भने बुझ्ने नोक्सान, अब प्लस साइन आयो भने बुझ्ने नाफा। त त्यसैले यस्तो यो किन क्यालकुलेसन यति गर्नु पर्यो? यति क्यालकुलेसन कम गर्नको लागि डाइरेक्ट मैले के भनिदिएँ, यसमा डाइरेक्ट यो कुनै रिटर्न पेपर होइन कि यहाँ पुरै हेराउनै पर्छ, कन्सेप्टले मात्र गरिदिने। यो भ्यालुमा इन्टु 100 गरिदिने, 100बाट कम आएछ, जस्तै 75 80% आयो त बुझ्ने 20% नोक्सान छ, 90 आएछ त बुझ्ने 10% नोक्सान छ, 95 आयो बुझ्ने 5% नोक्सान छ, 60 आयो बुझ्ने 40% नोक्सान छ। तर यही कुरा 110 भन्दा बढी आइराखेको छ, बुझ्नुहोस् 120 आयो त्यसको अर्थ 20% नाफा, 130 आयो बुझ्ने 30% नाफा। कुरा बुझ्नुभयो? त्यहाँ 100 घटाइदिने, 100 भन्दा बढी आयो भने 100 घटाइदिने। कुरा बुझिराख्नु भएछ हो? 100 भन्दा कम आयो भने 100बाट घटाइदिने, यही त कन्सेप्टै छ। त के गरिदिने, 75 आएछ यसको अर्थ 100 भन्दा कम आएछ त नोक्सान भएछ कति? 25%लाई। यदि यसको सोल्युसन मन परेमा बढीभन्दा बढी सेयर गरिदिनु होला साथीहरू। ल साथीहरू, क्वेश्चन नम्बर 8 रहेको छ, 25वटा सुन्तोलाको क्रय मूल्य 20वटा सुन्तोलाको विक्रय मूल्यसँग बराबर हुन्छ भन्ने नाफा प्रतिशत वा नोक्सान प्रतिशत के भएछ र कति भएको छ? सेम टाइपको क्वेश्चन छ। यसको एन्सर कमेन्ट्स गर्नुहोस् त साथीहरू, के हुन्छ? भएन? ल साथीहरू हेरौँ, 25 सीपी बराबर 20 एसपी। त भर्खर मैले भने जहिले पनि एसपी बाई सीपी को भ्यालु लेख्न कोसिस गर्ने, एसपी को भ्यालु लेख्दा यसको अगाडिवाला भ्यालु लिएर आउने, सीपी को भ्यालु लेख्दा यसको यो भ्यालु लिएर आउने। आखिर गर्नुहुन्छ त 20 एसपी बराबर 25 सीपी आउँछ कि आउँदैन? यो गर्ने बित्तिकै मैले भने कि इन्टु 100 गरिदिनु होला। इन्टु 100 गरेपछि 20 25 100 हुन्छ, यो भ्यालु 25 25 सावा छ, त 100 भन्दा बढी आयो कि आएन? त जब 100 भन्दा बढी आउँछ त 100 घटाइदिने, 100 भन्दा कम आउँछ भने 100बाट घटाइदिने। त यस्तै 125 आयो भने बुझ्ने के 25%, त नाफा भएछ। यसको अर्थ 100 भन्दा बढी आउने बित्तिकै के भएछ? नाफा प्रतिशत इक्वल टु 25 बुझ्ने। मानुस 140 आएको भए बुझ्ने कि 40% नाफा भएछ। कुरा बुझ्नु भएछ? 100 घटाइदिने, 300% आयो, यसको अर्थ 200% नाफा, 100 घटाइदिने, जति आउँछ 100 भन्दा बढी जति आउँछ 100 घटाइदिने। कुरा बुझ्नुभयो? त 25% नाफा, जुन कि अप्सन बीमा रहेको छ। B is the right answer. ल साथीहरू, क्वेश्चन नम्बर 9 रहेको छ। रु 800 अङ्कित मूल्य पर्ने घडी रु 600 मा बेच्दा कति प्रतिशत छुट भएछ? सिम्पल खालको क्वेश्चन छ, यसको एन्सर कमेन्ट्स गर्नुहोस् त साथीहरू, के हुन्छ? धेरै सिम्पल खालको क्वेश्चन छ यो। ल हेरौँ साथीहरू, हामीहरूलाई के थाहा छ कि क्रयमूल प्रतिशत नाफा प्रतिशत निकाल्दा तल क्रयमूलमा निकाल्थ्यो, नोक्सान प्रतिशत पनि क्रयमूलमा निकाल्थ्यो। नाफा या नोक्सान प्रतिशत क्रयमूलमा निकालिन्छ। त्यस्तै यहाँ छुट प्रतिशत जुन छ तल मार्क्ड प्राइसमा निकालिन्छ, मार्केटिङ प्राइसमा निकालिन्छ। त यसको लागि के हुन्छ? डिस्काउन्ट पर्सेन्ट के हुन्छ? हेर्नुहोस्, पहिला त हामीहरू डिस्काउन्ट बुझ्नुपर्छ। डिस्काउन्ट हो के? त डिस्काउन्ट भनेको marked price minus SP. Marked price जस्तै अङ्कित मूल्य 800 छ, विक्रय मूल्य 600 छ भने 200 छुट गर्यो कि गरेन? तर छुट प्रतिशतको फर्मुला हुन्छ यहाँ डिस्काउन्ट बाई तल मार्क्ड प्राइस, यहाँ मार्क्ड प्राइस हुन्छ, यो याद राख्ने, I into 100। त डिस्काउन्ट 200, मार्क्ड प्राइस 800 इन्टु 100, 2 चौको 8, अब 25 चौको 100, त कति हुन्छ? 25%। छुट प्रतिशत भनेको 25, जुन कि अप्सन सीमा रहेको छ। C is the right answer. ल साथीहरू, क्वेश्चन नम्बर 10 रहेको छ। सरस्वतीले कुनै सामान लगातार दुई पटक छुट दिँदा किन्ने मानिसले कति रुपैयाँ तिर्नु पर्छ जब वस्तुको अङ्कित मूल्य रु 400 रहेको छ? ल यसको एन्सर कमेन्ट्स गर्नुहोस् त साथीहरू, एन्सर कमेन्ट्स गर्नुहोस् र बढी भन्दा बढी सेयर पनि गरिदिनु साथीहरू। ल हेरौँ साथीहरू, यहाँ दुई पटक जब भनियो नि त एउटा टर्म आइहाल्छ इक्विभ्यालेन्ट। इक्विभ्यालेन्ट मतलब वास्तविक छुट कति भएको रहेको छ। कुरा बुझ्नुभयो? वास्तविक छुट इक्विभ्यालेन्ट भन्छ हामीहरू। इक्विभ्यालेन्ट मतलब वास्तविक कति छुट भएको रहेको छ। त हेर्नुहोस्, यो छुटको केसमा यहाँ भनेछ, यो क्वेश्चनहरू नाफाको केसमा पनि राखिदिन्छ। लगातार दुईचोटि नाफा भएको रहेछ या पहिलोचोटि नाफा भएछ, दोस्रोचोटि नोक्सान भएछ, जे पनि यहाँ क्वेश्चन भन्न सक्छ। जस्तै दुईचोटि छुटको कुरा भन्यो नि, भन्न सक्छ कि पहिलोचोटि 10% नाफा, दोस्रोचोटि 20% नाफा, यो पनि भन्न सक्छ। कुरा बुझ्नुभयो? त दुईचोटि जब भन्छ नि त त्यसको फर्मुला बुझ्ने A plus B plus A गुणा बी बाई 100। भन्न खोजेको ए भनेको पहिलोचोटि, बी भनेको दोस्रोचोटि। हुन सक्छ यहाँ भन्थ्यो कि कुनै सामानमा पहिलोचोटि 10% छुट दिएछ, दोस्रोचोटि 20% छुट दिएछ, त ए को भ्यालु 10, बी को भ्यालु 20 हुन्थ्यो। आ छुट नभनेर नाफा पनि भन्न सक्छ।
पहिलोचोटि 10% नाफा खाएछ, दोस्रोचोटि 20% नाफा खाएछ, या दोस्रोचोटि पनि 20% नाफा खाए, 10% खाएछ। भन्न खोजेको दुईचोटिको कुरा जब गर्छ नि त ए भनेको पहिलोचोटि, बी भनेको दोस्रोचोटि। तर यहाँ त दुईचोटि दुई पटक 10% भनेछ। यसको अर्थ ए र बी को भ्यालु बराबरै दिइसकेछ, 10 10 दिइसकेछ। यसको भ्यालु चेन्ज गर्न पनि सक्छ। कुरा बुझ्नुभयो? चेन्ज गर्न पनि सक्छ। तर मेन कुरा के हुन्छ नि नोटेसन। हेर्नुस्, नाफा भन्छ भने प्लस लेख्ने, नोक्सान वा छुट भन्छ भने माइनस लेख्ने। कुरा बुझ्नुभयो? मेन फर्मुला यो हो। तर छुट भन्यो भने माइनस, नाफा भन्यो भने प्लस। त हेर्नुस् त, ए को भ्यालु पनि 10, बी को भ्यालु पनि 10, तर छुट भनेछ भने के भन्ने? माइनस। त ए को भ्यालु माइनस 10, बी यो फर्मुलाको प्लस हो, फेरि बी को भ्यालु माइनस 10 लेख्न सक्छु कि सक्दिनँ? यही भ्यालु त यहाँ लेखिदिनु छ, माइनस 10 गुणा माइनस 10 बाई 100, माइनस 10 यो माइनस 10 यो, प्लस माइनस माइनस के हुन्छ? प्लस। माथि पनि 100, तल पनि 100, 100 100ले काटेर भाग गर्दा 1। कतिजनाले यहाँ 0 लेखिदिनुहुन्छ, ठिक छ, 100मा 100 काटिदिएर 0 लेखिदिनुहुन्छ, त्यस्तो नगर्ने। भाग गरेछु, भाग गर्दा 1 हुन्छ। त माइनस 20 यो भयो र 1 यो भयो, माइनस 19 हुन्छ कि हुँदैन? 20बाट 1 घटाउनुहुन्छ त यहाँ नेगेटिभ साइन बढी छ, 19 हुन्छ। कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, यसको अर्थ 19% छुट भएछ। कतिजनाले त 10% छुट गरेछ, दुईचोटि त 20% छुट मानिहाल्नुहुन्छ, 10 10 20। तर एक्चुअल छुट कति भएको रहेछ? 19%। नत्र कतिजना यहाँ कन्फ्युजन भइहाल्नुहुन्छ, दुई पटक 10% भन्छ भने 20% छुट मानिहाल्नुहुन्छ। या भनिदिन्छ क्वेसन कि पहिलोचोटि 10% छुट, दोस्रोचोटि 20% छुट, त 10 20 30 गरिदिनुहुन्छ। त्यस्तो गर्ने होइन। छुट भन्नुहोस्, नाफा भन्नुहोस्, जे को केस भन्नुहोस्, पहिलोचोटिको भ्यालु ए बुझ्ने, दोस्रोचोटिको बी। यहाँ छुट भनेछ भने माइनस गर्ने, नाफा भन्छ भने प्लस गर्ने। त 19% छुट भएछ त तपाईलाई थाहा छ अङ्कित मूल्यमा त छुट गर्छ नि, त्यसबाट 19% घटाइदिने। या डाइरेक्ट तपाई एसपी is equal to, मैले फर्मुला लेखाएँ नि, MP into 1 minus D by 100%। कुरा यहीँ हो कि होइन? हो कि होइन? या यही कुरालाई मैले एमपी इन्टु मल्टिप्लिकेसन फ्याक्टर सिकाएको थिएँ नि सुरुमा। नाफा नोक्सान हुँदाखेरि सुन्नुहोस्, धेरै इम्पोर्टेन्ट कुरा भनिरहेको छु। नाफा नोक्सान प्रतिशत हुँदाखेरि सिपी इन्टु मल्टिप्लिकेसन फ्याक्टर सिकाएको थिएँ। भनेको थिएँ 10% नाफा छ भने सिपी इन्टु 110 बाई 10 100 लेखिदिने, 40% नाफा छ भने सिपी इन्टु 140 बाई 100 गरिदिने। नोक्सान मानुस भनिन्छ 25% नोक्सान, त सिपी इन्टु 75 बाई 100 सिकाएको थिएँ। त यहाँ सिपी हुन्छ, नाफा नोक्सानको केसमा सिपी हुन्छ, तर छुटको केसमा यहाँ मार्क्ड प्राइस हुन्छ, एमपी। छुट कहाँ हुन्छ? मार्क्ड प्राइसमा हुन्छ। या फर्मुला यही फर्मुलामा राख्नुहोस् त, आखिर त कुरा त्यहीँ हुन्छ नि। यहाँ 1 माइनस 19 आएछ, 19%, 19 बाई 100 राख्नुहोस् त, आखिर 81 बाई 100 आउँछ कि आउँदैन? त डाइरेक्ट अब बुझ्ने कि 19% छुट छ। नेगेटिभ साइनको मतलब के? छुट। नेगेटिभ साइनको मतलब छुट भन्नुहोस् या नोक्सान आउँछ। त यहाँ त छुट हुन्छ। त हाम्रो मार्क्ड प्राइस कति छ? मार्क्ड प्राइस 400 दिएछ, 19% छुट छ, यसको अर्थ 81% को त पैसा दिनुपर्छ नि हामीहरूलाई। 19% छुट छ त मार्क्ड प्राइसको मतलब के भयो? 81 बाई 100 भएन र? तब यहाँ गरिदिनुहोस्। अब यहाँ कति आएछ? 400 थियो कि कति? 400। त यो दुईटा जिरोले यो दुईटा जिरो, अब गुणा गरिदिनुहोस्, 4 का 4, 8 चौको 32। एकचोटि सुनौँ, यसको एन्सर त आयो बी। कन्सेप्ट सुन्नुहोस्, यस्तो क्वेश्चन जब सोध्छ नि दुई पटकवाला, जहिले पनि पहिला वास्तविक छुट कति हुन्छ त्यो निकालिदिने।
यहाँ हुन सक्छ नाफा भन्न पनि सक्छ। त वास्तविक नाफा कति भयो या वास्तविक नोक्सान कति भयो यो फर्मुलाबाट निकालेर त्यसपछि क्वेश्चनले जे भनेछ त्यो गर्ने। र रह्यो कुरा एउटा कुरा तपाईहरु यो बुझ्नुस्, SP is equal to CP into multiplication factor हुन्छ। मल्टिप्लिकेसन फ्याक्टरको भ्यालु कति हुन्छ? यसको मतलब हुन्छ कि सीपी इन्टु हेर्नुस् 1 प्लस प्रोफिट बाई 100% भन्नुस्, या नोक्सान छ भने त्यो बेला माइनस हुन्छ कि हुँदैन। तर यही कुरा जब छुटको केस हुन्छ त यहाँ सीपी नआएर मार्क्ड प्राइस आउँछ। यो भनेको 1 माइनस डी बाई 100 हुन्छ, किनभने छुटमा त जहिले पनि माइनस हुन्छ नि त। कुरा बुझ्नुभयो? त यसैलाई मैले सर्टकट फर्ममा यो लेखिदिए थिएँ, SP equal to CP into multiplication factor. कुरा बुझ्नुभयो? धेरै इम्पोर्टेन्ट हो। त यो भयो भने यो कन्सेप्ट चाहिन्छ, कन्सेप्ट भयो भने अर्को क्वेश्चन हुन्छ। यदि यसको सोल्युसन मन परेमा साथीहरू यसलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस्। ल साथीहरू, क्वेश्चन नम्बर 11 रहेको छ, रु 500 क्रय मूल्य भएको घडी एउटा व्यापारीले पहिलोचोटि 10% नाफा, दोस्रोचोटि 20% नाफा खाएर बेच्दा कतिमा बेचे होला? त्यस्तै टाइपको क्वेश्चन छ। त्यहाँ ए र बी को भ्यालु 10 10 दिए थियो, यहाँ ए को भ्यालु 10 दिएछ, बी को भ्यालु 20 दिएछ, यहीँ त गरेछ नि हुन। ल यसको एन्सर कमेन्ट्स गर्नुहोस् त साथीहरू। नाफा पनि भन्न सक्छन्, नाफा नोक्सान पनि भन्न सक्छन्, नोक्सान नाफा भन्न सक्छ, जे पनि भन्न सक्छ। ल साथीहरू यसको एन्सर कमेन्ट्स गर्नुहोस्। ल हेरौँ साथीहरू, तपाईहरूलाई मैले भने नि कि जे भन्नुहोस् पहिला इक्विभ्यालेन्ट निकाल्नुहोस्, वास्तविक इक्विभ्यालेन्ट मतलब वास्तविक। अब यसको लागि A plus B plus A गुणा बी बाई 100 पोजिटिभ आयो भने बुझ्ने नाफा भएछ, नेगेटिभ आयो भने बुझ्ने नोक्सान भएछ। हुन सक्छ यहाँ कहिलेकाहीँ नोक्सान भन्न सक्छ, यहाँ नाफा भन्न सक्छ, जे भन्नुहोस् त्यो भ्यालु यहाँ राखिदिने। दुवैचोटि नाफा भनेछ, पहिलोचोटिको 10 भनेछ, दोस्रो चोटिको 20 भनेछ। यहाँ 10 गुणा 20 बाई 100, एउटा जिरोले यो, एउटा जिरोले यो, 10 20 30 प्लस 2 32%। त हेर्नुहोस् त पोजिटिभ साइन आएछ त नाफा बुझिन्छ, यहीँ नेगेटिभ आएको भए के बुझ्थ्यो? नोक्सान। त भर्खर सिकाएँ कि एसपी को value CP into multiplication factor, CP भनेको 500, अब 32% नाफाको मतलब के? 132 बाई 100, 132 बाई 100, दुईटा जिरोले दुईटा जिरो काट्नु, 5 दुना 10, 13 5 65, 1 66। Option C is the right answer. साथीहरू यदि यसको सोल्युसन मन परेमा बढीभन्दा बढी तपाईहरू यसलाई सेयर गरिदिनु। हस्, धन्यवाद।